सो फर्स्ट अफ अल त सरी है, यो आधा चेहरा देखाएर आधा लुकाउनु परेको छ, किनकि यता मेरो सोइलिङ भएको छ। योभन्दा पहिले मेरो झिमराले टोकेको थियो है, पहिलो झिमराले एकदम सोइलिङ भएको थियो, त्यो ठाउँमा अहिले हल्का अलिकति पाकेर झन् सोइलिङ भएको छ। त्यही भएर हुन त मलाई त यसमा कुनै अनकम्फोर्टेबल छैन, तर हेर्ने मान्छेलाई चाहिँ अनकम्फोर्टेबल हुन्छ है, पक्कै पनि हुन्छ। सो देख्दाखेरि it's not easy to accept होइन। सो त्यही भएर मैले यस्तो गरेको। सो अब चाहिँ अनि र योबाट एउटा कुरा भनिहालौँ, लाइफमा जीवन धेरैले यसरी बाँचिरहेछन् कि, मतलब सही चिज देखाएर गलत चिज लुकाएर। अहिले लुकाउनुको कारण त भ्युवरलाई डिस्टर्ब नहोस् भनेर हो, तर मान्छेले चाहिँ जीवन जिउने तरिका चाहिँ यसरी सोचेको छ कि एउटा चाहिँ देखाउने फेस एक छ, आफूभित्रको फेस एक्चुअल फेस एक छ। हो, यो तपाईँको भिडियोबाट सुरुमै यो कुराहरू सिकिहाल्यौँ। सो तर आजको मेन टपिक के हो भने what is the purpose of life है, जीवनको उद्देश्य के हो, what is the purpose of life and what is the purpose or what is the goal of life, जीवनको उद्देश्य के हो भनेर हामी प्रश्न गरिरहेका हुन्छौँ। मलाई याद छ कि सानो स्कुल लेभलमा टिचरहरूले सोध्नुहुन्थ्यो कि तेरो उद्देश्य के छ, तेरो उद्देश्य के छ होइन, सबैलाई सोध्नुहुन्थ्यो, कसैले के भन्थ्यो कसैले के भन्थ्यो। म चाहिँ लास्ट कन्फ्युज हुने के, म लगभग 9-10 क्लाससम्म आइसक्दा पनि मलाई मेरो पर्पोज थाहा छैन कि म अब के भनौँ के भनौँ, अलवेज कन्फ्युज हुन्थेँ। र म कहिले के भनिदिन्थेँ, मन लाग्यो भने टिचर, मन लाग्यो भने डक्टर, मन लाग्यो भने इन्जिनियर, के के भनिदिन्थेँ। र मेरो फिक्स एउटा पर्पोज नै थिएन कि के भन्ने होइन। म अचम्म पर्थेँ कि मान्छेले एटलिस्ट केही नभए पनि एउटा ड्राइभर बन्छु, एउटा हुन्छ नि एउटा यो बन्छु भन्ने हुन्छ, मेरो त त्यति पनि थिएन कि, मतलब I had no answer of this question. तर म त्यति बेला ठिक रहेछु, मलाई अहिले आएर बुझ्यो लाइफको त पर्पोजै नहुँदो रहेछ। सो म चाहिँ जीवनभरि अहिलेसम्म I was searching the purpose of life, र मान्छेले यही गरिरहेको छ नि त, what is the purpose of life. बिहान उठ्यो, नास्ता गर्यो, खायो, काममा गयो, 4-5 बजे आयो, फेरि नास्ता खायो, एकछिन बस्यो, के के मोबाइल हेऱ्यो, सुत्यो। सो डेली यही चलिरहेको छ। So what is the purpose? दिनदिनै खालि यो त एउटा हुन्छ नि, यो मसिन जस्तो भइगयो, मसिनले एउटा फिक्स काम गर्छ गर्यो, मान्छे पनि अहिले एक्चुअली मसिन जस्तै भइसकेको छ। सो मसिनको चाहिँ पर्पोज हुन्छ है। सो सानो क्लासको इभेन्ट यही हो है त, टिचरहरूले सोध्नुहुन्थ्यो है, अब म अब होइन, अब हुन्छ नि, अब के भनौँ के भनौँ होइन, अचम्म पर्थेँ। र मसँग एक्चुअली साँचो भन्नुपर्दा, ट्रुथ भन्नुपर्दा I had no answer. ल मैले कुनै पनि भने होला, कति बेला के टिचर देखेपछि टिचर भन्दै होला, डक्टर देखेपछि डक्टर भन्दै होला, तर actually I had no purpose. र अहिलेसम्म खोज्दै आएँ र अहिले त थाहा भयो मेरो त पर्पोज नै रहेनछ। अहिले चाहिँ मैले बुझेर भनिरहेको छु, तर पहिला चाहिँ नबुझेर नै भनेको हो कि मसँग कुनै पर्पोज थिएन। तर पनि अब अरूलाई देखाउनु त पर्यो होइन, भन्नु त पर्यो, नभने त फेरि के भन्छन्, त्यो एउटा छ नि वाक्य, केमा पढाएको थियौँ, लक्ष्य बिनाको मानिस बाँदर जस्तै हुन्छ। सो आफूलाई बाँदर बनाउन को चाहन्छ? सो त्यति बेला मैले आफूलाई बाँदर बनाउन चाहिनँ र आफ्नो पर्पोज चाहिँ कहिलेकाहीँ यो, कहिले त्यो, कहिले यो त्यो त्यो यस्तै यस्तै भन्यो होला, सरी है त्यसको लागि चाहिँ। अब त्यति बेला अब हुन्छ नि, अब बुझेको थिएन, गल्ती हजार हुन्छन् यहाँ हो सर आएको बेला। सो त्यति बेला नबुझेको फेजमा चाहिँ भनियो होला। सो स्टिल होइन, लाइफ चल्दै गयो चल्दै गयो, अनि एउटा पिरियड आयो कि लाइफको त एउटा अन्डरस्ट्यान्डिङ आयो कि लाइफको त पर्पोज नै रहेनछ। सो म व्यर्थ खोजिरहेको रहेछु। सो ओशोले भन्नुहुन्छ, as you already know that I usually listen Osho होइन, उहाँको एउटा सत्यको ज्ञान म लिइरहेको हुन्छु। उहाँले भनेको भनाइबाट र आफूले भोगेको भोगाई सिकाइ अनुभवबाट के लाग्छ त भन्दाखेरि लाइफ हेज नो पर्पोज, लाइफको कुनै उद्देश्य छैन होइन। लाइफ कुनै एउटा यस्तो चिज होइन कि जसको पर्पोज चाहिँ बाहिर खोजियोस् होइन, बाहिर यो पद पाउनु, यो पैसा पाउनु, यो घर पाउनु, यो गाडी पाउनु, यो इज्जत प्रतिष्ठा पाउनु हामीलाई पर्पोज जस्तो लाग्छ, उद्देश्य जस्तो लाग्छ, तर त्यो एक्चुअली उद्देश्य होइन। त्यो त हाम्रो अहङ्कारको एउटा खालि प्रोजेक्सन मात्रै हो। So that is not the purpose of life. So life has no purpose, life is its own purpose, होइन? लाइफ भनेको एउटा साधन होइन जसको मद्दतले कुनै पर्पोज हासिल गर्न सकियोस्। लाइफ भनेको आफैमा उद्देश्य हो कि लाइफ भनेको साधन होइन, लाइफ भनेको साध्य हो भन्नुहुन्छ कि उहाँले। जस्तो प्रेमको के लक्ष्य होला, होइन? प्रेम त एउटा अमृतको थोपा हो, अमृतको सागर हो। अब त्यस्तो चिजको के उद्देश्य होला र? छैन, प्रेमको उद्देश्य छैन। सो त्यसै गरी आनन्द, आनन्दको उद्देश्य के छ? आनन्द नै आफैमा उद्देश्य हो होइन र? खुसीको उद्देश्य के छ? खुसी नै आफैमा उद्देश्य हो होइन र? यत्रो मान्छे यताउता दौडधुप गरेका छन्, लास्टमा एउटा आनन्द, शान्ति, खुसी पाउनको लागि हो नि त। सो खुसी, आनन्द भनेको त आफैमा पर्पोज हो, यसको पर्पोज हुँदैन। सो लाइफ भनेको आफैमा एउटा के हो त? पर्पोज हो। हामीले यो लाइफ पायौँ, that's the purpose, यो पर्पोज। सो हामी चाहिँ जीवनभरि हुन्छ नि यो शरीरलाई, मनलाई पर्पोज भनेर पक्रिरहेका हुन्छौँ, तर एक्चुअली त्यो पर्पोज होइन। हामी भन्छौँ जीवन के हो? जीवन भनेको जन्मदेखि मृत्युसम्मको लामो यात्रा हो भनेर भन्छौँ। यो जीवन होइन, होइन? किनकि हामी प्रत्येक दिन मरिरहेछौँ, होइन र? हाम्रो प्रत्येक साल बर्थडे आउँछ, त्यो बर्थडे आउनु भनेको हामी मर्दैछौँ भने हो। प्रत्येक सेकेन्ड हामी बिस्तारै बिस्तारै मर्दैछौँ, होइन र? स्लोली स्लोली स्लोली, मतलब यो त सकेर जाने चिज रहेछ। अब यसको के पर्पोज होला र, होइन र? भनेको मान्छेले चाहिँ पर्पोज भनेर बडीलाई पक्रेको छ, आफ्नो मनलाई पक्रेको छ। सो जीवन भनेर मान्छेले चाहिँ यो शरीर र मनलाई पक्रेको छ, जुन एकदमै गलत परिभाषा हो। त्यही भएर जीवनको उद्देश्य के हो भन्ने प्रश्नको खासमा उत्तर नै हुँदैन गरे क्या उहाँले भन्नुहुन्छ, ओशोले भन्नुहुन्छ, यो प्रश्नको उत्तरै छैन, कुनै पनि उत्तर छैन। यो प्रश्नको जति उत्तर आउँछ सबै गलत हो, सबै, यो आए पनि त्यो आए पनि सब गलत हो। सो यो प्रश्नको उत्तर हुँदैन। एउटा फुलको उद्देश्य के हो? फुलको उद्देश्य फुलै हो, होइन? जब एउटा राम्रो गुलाब फुल्छ, होइन, एउटा बगैँचामा कति सुन्दरता दिन्छ, कति बासना दिन्छ, कति, होइन, एउटा कति हुन्छ नि एउटा सुन्दरता लुकेको हुन्छ, त्यही हो पर्पोज। फुल फुल्यो, होइन, त्यही हो पर्पोज। सो लाइफ हामीले पायौँ, we got the life from the existence, त्यही हो पर्पोज। लाइफ कुनै मसिन होइन कि यसको पर्पोज होस्। लाइफ त आफैमा उद्देश्य हो, यसको कुनै उद्देश्य हुँदैन। सो हामी जीवन भन्ने कुरा लिँदाखेरि, होइन, हामीले यो सांसारिक संसारलाई, बाहिरको संसारलाई र यो शरीर र मनलाई लिन्छौँ, जुन एकदमै जीवनको उद्देश्यको अथवा जीवनको गलत परिभाषा हो। यो जीवनको उद्देश्य के हो भन्ने प्रश्न त्यति बेला आउँछ जति बेला हामीलाई जीवन के हो भन्ने कुरा थाहा हुँदैन। जसले आनन्द भोगिरहेको छ, प्रेम भोगेको छ, उसले कहिले पनि प्रेमको उद्देश्य के हो भनेर प्रश्न गर्दैन र आनन्द के हो भन्ने प्रश्न गर्दैन। र त्यसै गरी जसले जीवन जानेको छ, भोगेको छ, जीवनको रस लिएको छ, जीवनको आनन्द खुसी लिएको छ, उसले जीवनको उद्देश्य सोच्दैन। हामी त यो बाहिरको मनको शरीरको दुनियाँबाट विक्षिप्त पागल हैरान भएर ओहो यो डेली रुटिन यस्तै, दिन प्रतिदिन तनाव छ, दिन प्रतिदिन स्ट्रेस छ, अनि जीवनको पर्पोज चाहिँ के हो? अहिले 20-25 भइसक्यो, अब होइन अझै 30-40 वर्ष 50 वर्ष बाँच्ने होला, त्यसपछि सकिन्छ। अनि के यही पर्पोज हो त? यतिको लागि आएको थिएँ म? तर यो होइन। जीवन भनेको त एउटा चलिरहने प्रक्रिया हो। जीवन भनेको एउटा सत्य शाश्वत चिज हो, जुन चाहिँ जीवन कहिल्यै आएको थिएन, जीवन जन्मिएको होइन र त्यसको मृत्यु पनि हुँदैन। शरीर जन्मिएको थियो, यसको मृत्यु हुन्छ। जे जे चिज जन्मिन्छन् त्यसको मृत्यु तय हुन्छ। तर हामीले यो शरीरलाई जीवन भनेर पक्रेका छौँ, यो होइन जीवन।
शरीर त एउटा साधन हो, साध्य होइन। साध्य त यहाँ छ, आफैमा छ। यो शरीरभन्दा, शरीरको मद्दतले, मानव शरीरको मद्दतले चाहिँ हामीले आफ्नो साध्यलाई प्राप्त गर्ने हो कि हैन। मानव शरीर आफैमा विकसित, हाइली डेभलप्ड, सुपेरियर क्रिएचर हो नि त यो अर्थमा भनेको यो एकदमै बेस्ट साधन हो कि परमात्मालाई पाउनलाई। सो हाम्रो उद्देश्य चाहिँ केही नै छैन। ओशोले भन्नुहुन्छ कि जीवनको उद्देश्यको बारेमा म धेरै केही पनि भन्दैन, दुईटा कुराहरू भन्छु भन्नुभएको छ कि to know yourself, to be yourself, दुईटै कुराहरू भन्छु म, धेरै कुराहरू भन्दैन, दुईटै मेन कुराहरू भन्छु भन्नुहुन्छ कि आफैलाई जान्नु र आफैमा हुनु नै जीवन हो भनेर भन्छ कि यो बाहिरको संसार, यो शरीरको मनको संसार, यो हाम्रो संसार होइन। हाम्रो संसार हामी भित्रै छ। त्यो हेर्नलाई एउटा आँखा चाहिन्छ हैन। अहिले हाम्रो मन छ, शरीर छ, यसले गर्दा हाम्रो भित्रको संसार एकदमै अन्ध्यारो छ, देख्दैनौँ हामीले। तर बिस्तारै बिस्तारै यो मनको शरीरको फोहोरलाई बिस्तारै बिस्तारै मन र शरीरबाट तपाईँ बिस्तारै बिस्तारै हट्नुभयो भने बिस्तारै तपाईँले आफ्नो संसार देख्नुहुनेछ र त्यो संसारको त्यो सत्य चिजको कुनै उद्देश्य हुँदैन। सो जीवन भनेको यति ठुलो चिज हो, जीवन भनेको यति ठुलो घटना हो। हामीलाई लाग्ला सिम्पली आयौँ गइजान्छौँ, यो नै जीवन हो भनेर लाग्ला। तर मानव जीवन भनेको यति ठुलो घटना हो, यति ठुलो फेनोमिनन हो कि यसको कुनै पर्पोज नै छैन कि हैन, यसको कुनै पर्पोज नै छैन। So it is purposeless. कसैले भन्नुहुन्छ हैन, उहाँलाई सोध्नुहुन्छ कि एउटा व्यक्तिले प्रश्न, what is the goal of life भनेर सोध्नुहुन्छ, कति मिठो गरेर। ओशोले मिठो गरेर के भन्नुहुन्छ थाहा छ? My whole life I have been telling you that there is no goal. All the achievements you achieve from the outer world is just a projection of your ego. हैन, यो बिस्तारै बिस्तारै उमेर बढ्दै जाने, शरीर यो मर्दै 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 जाने प्रोसेसलाई हामीले जीवन भनेर पक्रेका छौँ, तर त्यो वास्तवमा जीवन होइन भनेर भन्नुहुन्छ कि। सो अहिले I am feeling कि life has no purpose. Life आफैमा एउटा पर्पोज हो हैन। यति सुपेरियर बडी लिएर, highly developed advance human body लिएर हामी आएको छौँ अनि हामी लामो श्वास लिन सक्छौँ, एकान्त हुन सक्छौँ, शान्त हुन सक्छौँ। यति राम्रो गुणहरू हामीसँग छ भने अब यसको पर्पोज के होला त? पक्कै पनि केही छैन। शान्तिको पर्पोज के होला? शान्ति नै आफैमा पर्पोज होइन र? यत्रो हामी दौडधुप यताउता गरिरहेछौँ, त्यो शान्ति पाउनको लागि त हो, चैन पाउनको लागि त हो हैन। एउटा हतियारको उद्देश्य के हो? केही होइन। हतियार त एउटा साधन हो, तर जब तपाईँ लड्न जानुहुन्छ तब त्यसको उद्देश्य बन्छ कि ओहो लड्न जानु मेरो उद्देश्य हो। यो चक्कुको उद्देश्य, यानि चक्कु छ टेबलमा, त्यो चक्कुको उद्देश्य के होला? केही छैन। चक्कुको उद्देश्य नै हुँदैन, छैन। जब त्यसलाई चाहिँ मैले तरकारी काट्नमा प्रयोग गर्छु भने अब त्यसको उद्देश्य भयो कि तरकारी काट्नु। तर जब मैले आफ्नै हात काट्न प्रयोग गरेँ भने त्यसको उद्देश्य हो कि मेरो हात काट्नु। So purpose, what is the goal or what is the purpose of life भन्ने प्रश्नको जति पनि उत्तर आउँछन्, those all are fake. So लाइफको उद्देश्य भन्न सकिँदैन, भन्ने चिज होइन। लाइफको पर्पोज नै छैन। यो एउटा आफैभित्र गएर एउटा आफ्नै संसारको महासागरमा डुब्ने हो कि। सो फेरि पनि भन्छु, to know yourself and the be yourself, त्यो नै के हो त एउटा पर्पोज हो है त। सो यति नै भने, किनकि यो एकदमै हुन्छ नि इम्पोर्टेन्ट प्रश्न हो कि जसले पनि सोधिरहेको हुन्छ होइन, what is the purpose of, के छ उद्देश्य, के छ प्लान होइन, के छ प्लान, के छ प्लान भन्नुहुन्छ कि। जस्तो के छ प्लान भन्ने प्रश्नमा हाम्रो कथाबाजीका प्रतिभा देवीले पनि भन्नुहुन्छ कि लाइफमा प्लान राख्नु हुँदैन अरे कि, होइन, आज जे छ ठिक छ होइन, ठिक नभए ठिक बनाउनु पर्यो नि त। आज जे छ ठिक छ, भोलि जे होला ठिकै होला, अथवा भोलि जे होला त्यो सही होला। सो प्लान छैन भन्नुहुन्थ्यो क्या उहाँले। सो यसबाट पनि बुझ्न सकिन्छ कि life has no plan or purpose, life is its own goal. यो आफैमा एउटा गोल हो होइन, त्यही भएर यसको गोल छैन भनेर भन्नुहुन्छ कि हामीले यो मानव जीवन पाएको तपाईँलाई सामान्य लाग्न सक्छ। हामीले 84 लाख होइन, कति 84 लाख हो कि 84,000 होइन शरीरहरू पास गरेर सानो ब्याक्टेरिया, भाइरस होइन, एनिथिङ इन्भिजिबल चिजबाट किरा किर्मिला होइन, यस्तो हुँदा हुँदै गाई बाख्रा भैँसी सर्प चरा होइन, पशु पन्छी हुँदा हुँदै हुँदा हुँदै बल्ल हामीले यो शरीर पाएको हो कि। यो अकारण होइन, there is a reason of being you. तपाईँ हुनुको कारण छ, तर उद्देश्य छैन। तपाईँ हुनु हो, यही हो उद्देश्य। यत्रो highly develop human brain, human body, human मन ल्याएर आउनुभयो, यही नै उद्देश्य हो। सो लाइफको उद्देश्य कहिले पनि बाहिर खोजेर भेटिँदैन, it lies inside yourself भनेर चाहिँ ओशोले भन्नुहुन्छ। सो मैले बुझेको, भोगेको, सिकेको कुराहरू यही नै हो। बाँकी कुराहरू बाँकी टपिकमा अन्य भिडियोमा कुरा गर्दै होला। सो आजको लागि यति नै। See in the next video. Take care. Om Shanti.